अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको।
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। यही वैशाखको 1 गतेदेखि काठमाडौँ महानगरपालिकाले काठमाडौँका केही क्षेत्रहरू विशेष गरेर ठमेल, दरबार मार्गलाई चाहिँ 24 घण्टा खुल्ला राख्ने भन्ने निर्णय गरेको छ। अब यस निर्णयपछि भने ती क्षेत्रमा रहेका व्यापार व्यवसायहरू अब 24 घण्टा सञ्चालनमा रहनेछन्। काठमाडौँवासीहरूको यो जुन आर्थिक गतिविधिलाई अलि बढी क्रियाशील बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले यो निर्णय लिएको हो। तर यसरी 24 घण्टा काठमाडौँ अब खुल्ला रहने बेलामा बालबालिकाहरू, त्यसमाथि पनि विशेष गरेर सडकमा आश्रित बालबालिकाहरूको सुरक्षा र संरक्षणको विषयलाई चाहिँ ध्यानमा राखेको छ कि छैन त महानगरपालिकाले? यही विषयमा आज हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 17 का वडा अध्यक्ष नविन मानन्धरसँग कुराकानी गर्छौँ। यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
हजुर, धन्यवाद।
यो अहिले जुन हामीले ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने भनेर यहाँहरूले थाल्नुभयो नि, अब ठमेल दरबार मार्गपछि कहाँ जान्छौँ हामी?
अब अहिले अब नेपालभित्र रहेको, मुटुमा रहेको र पर्यटकसँग जोडिएको ठमेल, त्यसपछि आएर एउटा राम्रो बजारको रूपमा रहेको दरबार मार्ग, राजदरबारसँग जोडिएको यी दुई ठाउँहरूलाई चाहिँ हामीले 1 गतेदेखि पुरै ओपन गरिसकेको अवस्था छ। अब त्यो गृहमन्त्रीज्यूले त्यसलाई इनोग्रेट गरेर अब चलिसकेका छन् भने अब पहिलो कुरा त हामीले चलेको स्थानलाई नै कन्टिन्युटी कसरी दिने, त्यसलाई संरक्षण गर्ने, त्यसपछि फिडब्याक के आउँछ त्यो हेरिसकेपछि त्यसपछिको अर्को मार्ग भनेको हाम्रो न्यु रोडै हुन्छ। र न्यु रोडपछि हामी विशेष गरिकन मलहरू, जुन चाहिँ मलहरूमा सबै चिजहरू प्राप्त हुने भएको कारणले गर्दाखेरि सबै मलहरू खोल्ने भने चाहिँ अब पहिलो दोस्रो गरेर चाहिँ यो चाहिँ प्लान चाहिँ हामीसँग छ।
अब यसले त आर्थिक गतिविधिहरूलाई अझ तीव्र बनाउला, पहिलेको तुलनामा अलि अझ बढी गतिशील बनाउला भनेर हामी भन्न सक्छौँ नि। यसैको लागि नै हामीले सायद यो अहिले 24 घण्टा नै खुल्ला राख्ने भनेर भनेका पनि होलाौँ। यसको लागि तयारी चाहिँ कस्तो गर्नुभयो त यहाँहरूले? के गर्नु परेको थियो?
अब यसको लागि सबैभन्दा ठुलो कुरा के त भन्दाखेरि ठमेलमा 24 घन्टा खोल्नुको लागि त्यति गाह्रो चाहिँ छैन। किन गाह्रो छैन त भन्दाखेरि ठमेल करिब करिब बिहान 6 बजेसम्म खोलेकै अवस्था थियो। खालि खोल्यो, कस्तो मात्राको खोल्यो भन्ने कुरा मात्र हो। हिजोको दिनमा रात्रिकालीन अवस्थामा प्रयोग हुने र रात्रिकालीन अवस्थामा आवश्यक हुने या रात्रिकालीन अवस्थामा खोल्न सक्ने चिजहरू खोल्यो भन्नुको मतलब बार, डान्स, रेस्टुरेन्ट होइन, गजल, यस्ता चिजहरू चाहिँ खोल्यो। र जसले गर्दाखेरि त्यति मात्र होइन, मान्छेलाई चाहिँ रात्रिकालीन अवस्थामा पनि ठुलो समस्या पनि हुनसक्छ। अब सपोजको रूपमा कोही व्यक्तिहरू बिहान 6 बजे उसको चाहिँ बाहिर जानुपर्ने थियो, साँझसम्म ऊ बिजी भइरहेको हुनसक्छ। अब उसले अति आवश्यक, उसलाई सानो लुगा पनि किन्न मन लाग्न सक्ला, उसलाई कुनै उसको चाहिँ घर सामानको लागि चाहिँ दाल चामल पनि किन्नुपर्ने अवस्था होला। त्यस्तो अवस्थामा पनि हामीले अब त्यो समय चाहिँ किन्न पाइने अवस्था रहँदैन, ऊ बाध्य भएर भोलि जानुपर्ने नै अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अब ठमेल खोल्दाखेरि ती रात्रिकालीन अवस्था मात्र होइन कि दैनिक आफूलाई चाहिने, भोलिको दिनको लागि चाहिने सामग्रीहरू पनि उसले किन्न पाओस् भन्नुको चाहिँ मूल उद्देश्य हो। अनि त्यो खोलेको अवस्था रह्यो भने उसले त्यो ठाउँबाट त सबै चिजहरू पाउने भयो। अब कथम कदाचित कसैलाई चाहिँ अब कुनै समय अब मान्छेलाई चाहिँ राति घरमै बसिराख्नु पनि मन नलाग्न सक्छ, उसलाई रिफ्रेसमेन्टको लागि कतै जान मन लाग्छ। सबैले चाहिँ नसालु पदार्थ मात्र पिउँछ भने पनि हुँदैन, कहिलेकाहीँ उसले चाहिँ यो कप कफी खाने मात्र पनि मन लाग्छ, उसले रिफ्रेसमेन्टको लागि एउटा कफी खान मन लाग्ला, एउटा चुरोट खान मन लाग्ला। त्यस्तो अवस्थामा पनि ठमेल दरबार मार्ग त्यो उपयुक्त स्थान हुन सक्छ, ऊ जान सक्छ। हामीले सधैँ चाहिँ रात्रिकालीन अवस्था भनेको रेस्टको मात्र समय पनि हुन नसक्न पनि सक्छ।
तर यो सबै कुरामा चाहिँ सबैभन्दा प्रमुख कुरा सायद सुरक्षा व्यवस्था नै होला। यो सुरक्षा व्यवस्थाको विषयमा त यहाँले धेरै नै सोच्नु पर्यो होला।
अब हेर्नुहोस्, सुरक्षा भनेको पनि यस्तो चिज रहेछ कि हामीले आवश्यकता ठान्यो भने सुरक्षा चाहिने रहेछ, आवश्यक ठानेन भने सुरक्षा चाहिँदैन रहेछ। हामी धेरै विदेशी मुलुकमा पनि जान्छौँ, त्यहाँ सबै ठाउँमा अहिले देख्ने गरिकन प्रहरी हुँदैन, प्रहरी हिडन हुन्छ र आवश्यक बेलामा तत्काल रेस्पोन्स गर्ने प्रहरी चाहिँ हुन्छ। त्यस्तो प्रहरी अझ बढी लाभदायक हुने रहेछ। यदि चाहिँ प्रहरीहरू बाउन्ड्री बनाएर बसिरहेको हुन्छ, घेराबन्दी गरेर त्यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ जम्काभेट हुने गरिकन बसिरहेको अवस्था छ भने त्यो ठाउँ चाहिँ सुरक्षित हुन सक्छ, अरू ठाउँ चाहिँ असुरक्षित हुन सक्छ। त्यो कारणले गर्दाखेरि शान्ति सुरक्षा भनेको त अनुभूति गर्ने चिज हो। यदि मैले गल्ती गरेन भने शान्ति सुरक्षाको आवश्यकै पर्दैन। हामी सबैजनाले त्यस्ता गल्तीहरू नगरौँ न र त्यसलाई चाहिँ विशेष निगरानी सहितको अहिले चाहिँ सीसी क्यामेरा आइरहेछ, एआई सिस्टम आइरहेछ, जसले गर्दाखेरि चाहिँ हामीले शान्ति सुरक्षाको अनुभूति गर्न सक्छौँ। ती कुराहरूलाई मध्यनजर गर्यो भने मेन कुरा आफूलाई चाहिँ डर हुनु भएन र डरलाग्दो काम गर्नु भएन।
तर नराम्रै काम गर्छ भन्ने नभए पनि हामी अलिकति यो मनोरञ्जनात्मक क्षेत्र वा मनोरञ्जनको क्षेत्रतिर अलिकति आज केन्द्रित हौँ न। जस्तै हामीले ठमेलको कुरा गर्दा यहाँले भन्नुभयो नि, यो ठमेललाई 24 घण्टा खुल्ला राख्न त्यति गाह्रो चाहिँ थिएन, किनभने पहिले त्यो संयन्त्र थियो त्यहाँ, पहिलादेखि चलि नै रहेको थियो।
पहिला खुला।
अब त्यो चलिरहेकोमा पनि अब चाहिँ ल तिमीहरूले नडराइकन बिन्दास अब चलाउन मिल्छ भनेर भनिसकेपछि अब त्यहाँको बिजनेस, त्यहाँको व्यापार त अब बढ्ने भयो। यो बढेको व्यापारले जस्तो हामीले योभन्दा अगाडि पनि समय समयमा सुनिरहेका हुन्छौँ, ती मनोरञ्जनका क्षेत्रहरूमा कम उमेरका किशोरीहरू, किशोरहरूको प्रयोग भएको भनेर, होइन? कति ठाउँहरू जुन ठाउँमा हामीले किशोर किशोरीहरू बालबालिकाहरू हुनुहुन्न भन्छौँ, ती ठाउँमा बालबालिकाहरू रहेको भन्ने थुप्रै खबरहरू तपाईँहरूले पनि सुन्नुभएको होला। अब यसले त यो जुन 24 घण्टा अब यिनीहरू व्यवसायमा रहने, व्यापारमा रहने भएपछि यो माग त बढ्छ नि। अब बालबालिकाहरू त्यस्ता ठाउँमा समस्यामा नपरोस्, त्यस्ता ठाउँमा नपुगोस् भन्नका लागि चाहिँ कसरी सोच्नुभयो त तपाईँहरूले?
अब एउटा कुरा के त भन्दाखेरि वास्तवमा बालबालिकाहरूलाई काममै राख्नुहुन्न हैन। हाम्रो ऐनमै छ, बालबालिकाले चाहिँ आफ्नो उमेर या आफ्नो जिम्मेवारीभन्दा पहिला उसले काम दिनुहुन्न भन्ने पनि छ। त्यो चाहिँ सकेसम्म हामीले चाहिँ त्यसलाई चाहिँ हामी निरुत्साहित गरेकै अवस्था छ र त्यसलाई चाहिँ प्रतिबन्धित गरेको अवस्था छ। अहिले पनि हामी 24 घण्टा खोल्दै गर्दाखेरि चाहिँ कहीँ पनि बालबालिकाहरूले त्यसो ठाउँमा चाहिँ काम दिनुहुन्न भनेका छौँ। त्यहाँ चाहिँ बालबालिका काम गर्नै पाइँदैन। यो अहिले कसैले चाहिँ त्यहाँ बालबालिका काम गरिरहेको भन्ने कुराहरू हामीलाई रिपोर्टिङ भएको अवस्था छ भने उसलाई दण्ड सजाय पाउँछ, दण्ड सजाय नै हुन्छ। र बालबालिकाले चाहिँ कामै नदिने भनिसकेपछि त्यो ठाउँमा आउने सम्भावना पनि भएन। बालबालिका किन काममा आउँछ त भन्दाखेरि उसको पारिवारिक जीवनमा चाहिँ आर्थिकको कारणले गर्दाखेरि समस्या भएको ठाउँ त आउने हो नि। त्यस कारणले गर्दाखेरि यो 24 our open भन्ने कुरा नै के त भन्दाखेरि रोजगारी पाउने हो। अब त्यो हरेकहरूले चाहिँ रोजगारी पाएको अवस्था रह्यो भने उसको बच्चाले काम गर्नुपर्ने अवस्था पनि रहँदैन।
तर यो त एकदम फ्युचरिस्टिक कुरा भयो यो चाहिँ, होइन? कस्तो भन्दा उसको यस्तो घरमा कसैलाई पनि आर्थिक समस्या भएन भने उनीहरू आउने छैनन्, बालबालिकाहरू सचेत भयो भने उनीहरू जाने छैनन्, आमा बुवाले थाहा पायो भने उनीहरूले पठाउने छैनन् भन्ने खालको कुरा भयो नि। तर वास्तविकता त्यस्तो छैन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हामीले कतिपय यस्ता खबरहरू सुनेका छौँ, खाजा घरबाट बालबालिकाहरूलाई रेस्क्यु गरेको। हामीले अहिले यो बाल हेल्पलाइन 1098मा पनि कतिजना बालबालिकाहरू त्यसरी नै खाजा घरबाट रेस्क्यु गरेर ल्याएकाहरू हामीले अहिले छ, होइन? अब भनेपछि त्यो जुन पहिला नै थियो एउटा अवस्था, डरलाग्दो अवस्था थियो, अब त्यो जुन डरलाग्दो अवस्था छ त्यसको त्यो इन्टेन्सिटीलाई चाहिँ झन् बढाइदियो नि त। अब त्यसको लागि तयारी चाहिँ हामीले कसरी गर्यौँ?
होइन, त्यस्तो छैन। बालबालिकाहरूले फेरि त्यहाँ रात्रिकालीन अवस्थामा काम गर्छ भन्ने कुरा त मलाई विश्वासमै लाग्दैन। किन लाग्दैन भन्दाखेरि हामीले अहिलेका
तपाईँलाई लाग्दैन कुनै पनि त्यो के त्यो दोहोरी को रेस्टुरेन्टहरूमा कुनै किशोर किशोरी छ होला भन्ने तपाईँलाई लाग्दैन?
होइन किशोर किशोरी पनि कुन उमेरको भन्ने भन्यो, हामी टिनेज
किशोर किशोरी भनेपछि उनीहरू 18 वर्षभन्दा 19 वर्षभन्दा माथिको भयो। हामीले 20 वर्षभन्दा माथिको त वयस्क नै भयो, 18 वर्ष मुनिकालाई बालबालिका भनेर हामी भन्छौँ।
वयस्कै भयो नि बालबालिका भन्छौँ होइन। अहिले समयले पनि के भन्छ भन्दाखेरि सबै चिजमा चाहिँ जिज्ञासा राख्ने समूह भनेकै 12 वर्षदेखि 19 वर्षको नै हो होइन।
यो 12 वर्षदेखि 19 वर्षको समूह चाहिँ बढी चाहिँ चञ्चल पनि हुने, अनि धेरै कुराहरू सिक्ने पनि, अनि उसले चाहिँ अभ्यास पनि गर्नु खोज्ने क्या, प्र्याक्टिकल पनि गर्नु खोज्ने, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। तर चाहिँ यो 24 घन्टेमा चाहिँ रात्रिकालीन अवस्थामा चाहिँ त्यस्ता चाहिँ उमेरका समूहहरूले चाहिँ सायद कमै उनीहरूले चाहिँ उसले जब पाउँछ होला जस्तो लाग्छ, त्यो ठाउँमा चाहिँ इन्भल्भ होला जस्तो लाग्छ।
तर हामीलाई लाग्ने त अझ केसम्म लाग्छ भने तिनीहरू त एकजना पनि छैन होला, कहाँ हुन्छ र जस्तो लाग्छ। तर वास्तविकता त्योभन्दा धेरै फरक हो, त्यो त हामीलाई थाहा छ नि। अनि खालि त्यो दोहोरी रेस्टुरेन्टहरूको मात्रै कुरा गरेर दोहोरी रेस्टुरेन्टमा चाहिँ बालबालिका हुँदो रहेछन् भनेर भन्नु खोजेको होइन।
थाहा छ,
कुनै पनि ठाउँमा बालबालिका हुनसक्छ।
डिस्कोमा पनि हुनसक्छ।
हामीले त्यो गाडीमा देखिरहेका छौँ त, सहचालक भएर हिँडिरहेको। यो किर्तिपुरको वालाको रुटमा चाहिँ एकदमै अहिले शून्य नै छ त्यहाँ, तर अरू कति ठाउँमा त हामीले अहिले देखिरहेछौँ, त्यो बसमा जाने बेलामा देखिरहेको हुन्छौँ कति त्यो सानो सानो बसमा। भनेपछि छैन भनेर मान्नु एउटा कुरा, तर साँच्चै नै नहुनु भनेको चाहिँ त्यस्तो चाहिँ रहेनछ।
अब त्यो न्यूनीकरणका कुराहरू हो यो। अहिले हामीले अब हेर्दै गर्दाखेरि सडकमा पनि मास्क बेच्न आउनेहरू पनि कम उमेरकै हुन्छन् होइन, देखिरहेका छौँ। तर अस्ति हामीले अब त्यो पनि इन्भेन्सन गर्दाखेरि चाहिँ त्यसको आमा बुवाहरू बिरामी अवस्थामा पाएकोहरू पनि पाएँ हामीले, जसले गर्दाखेरि बाध्य भएर चाहिँ उसले चाहिँ कमसेकम त्यो मास्क दुईवटा भए पनि बेचेर उसको आमा बाबुलाई चाहिँ तातो चिज खुवाउनु पनि खोजेको पनि पायो। त्यसले गर्दाखेरि पनि कतिपय चिजहरू चाहिँ उसले चाहिँ बाध्य भएर पनि काम गर्नुपर्ने अवस्था पनि छ होइन, परेको।
त्यही बाध्यताले त हो नि।
अब त्यो बाध्यतालाई चाहिँ अब हामीले त्यसको चाहिँ समन्वयकारी भूमिका चाहिँ हामी खेल्न सक्छौँ। किन खेल्न सक्छौँ?
यति यो यसो गरौँ न, त्यो जुन हामीले मोनिटरिङ गर्छौँ नि, त्यो मोनिटरिङको लागि हाम्रो संयन्त्र कस्तो छ त? अब रातभरि त चल्छ यिनीहरू ल, तर रातभरि चल्ने कुनै पनि किराना पसल किन नहोस्, बार किन नहोस्, होइन, रेस्टुरेन्ट किन नहोस्, ती ठाउँको मोनिटरिङ चाहिँ अब हुन्छ कि हुँदैन, कसरी गर्ने?
हुन्छ, हामीले यो कार्यविधि बनाएका छौँ। हामीले कार्यविधि बनाएकोमा नै ती उमेर समूहकाहरूलाई चाहिँ त्यहाँ प्रवेश निषेधै गर्न पाइँदैन भन्ने कुरा पनि राखेको छ, तिनीहरूलाई निषेध राखेकै छ।
ए, प्रवेश निषेध गर्नुपर्छ भनेर
त्यो भएको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ न्यूनीकरण चाहिँ हुन्छ भन्छु म, पूर्ण रूपमा चाहिँ हुन्छ भन्ने न्यूनीकरण चाहिँ हुन्छ भन्छु। किनभने अहिले हामीले पहिलोपल्ट यो पाइला चलाएका छौँ कि ठमेल र दरबार मार्गलाई 24 आवर भनेको छु नि त, यो सक्सेस पनि हुनुपर्छ। अब सक्सेस हुनुपर्छ भन्दै गर्दाखेरि हामीलाई चाहिँ उसो भए चाहिँ सक्सेसको लागि चाहिँ त्यही उमेरका समूह मात्र आइदियो भने तपाईँहरूले के गर्नुहुन्छ भन्ने पनि प्रश्न आउला। त्यसो होइन कि त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्छु म। त्यो हुन्छ पनि। अहिले अब त्यसको मोनिटरिङ कसले गर्छ त भन्दाखेरि अहिले नगर प्रहरीहरू पनि परिचालन हुन्छ र चाहिँ नेपाल प्रहरी पनि परिचालन हुन्छ।
मलाई चाहिँ के लागेको नहुन नि सक्छ। काठमाडौँ महानगरपालिकाले अहिले जुन यो आर्थिक गतिविधि बढोस्, अहिले जुन एकदम शिथिल भएको यो कोरोनापछि होइन, एकदम व्यापार व्यवसाय एकदम कमजोर चलिरहेको बेलामा यो उकास्नको लागि महानगरपालिकाले एउटा राम्रो निर्णय गरेर यसरी 24 घण्टा अब चाहिँ पसल बजारहरू खोल्ने भयो भनेर निर्णय गरेको त हो। तर सँगसँगै त्यो जुन त्यसको अरू पाटाहरू छन् नि त, ती पाटाहरूमा अलिकति खोतल्न भ्याएन कि हतारमा यो निर्णय गरी पो हाल्यो कि जस्तो पो लाग्यो त। जस्तै सडक आश्रित बालबालिकाहरूको संरक्षणको विषयमा हामीले कुरा गरेनौँ, जबकि उनीहरूलाई कति धेरै सडकमै रहँदाखेरि पनि यौन हिंसा भएको, दुर्व्यवहार भएको, समाजबाट नै अप्ठ्यारो भएको पनि थुप्रै घटनाहरू हामीले देखे सुनेका छौँ। हामीले बारहरूमा किशोर किशोरीहरू भेटेको खबर पनि सुनेका छौँ, अनि दोहोरीहरूमा बालबालिकाहरूको प्रयोग भएको पनि हामीले सुनेकै छौँ होइन। यो सबै कुराहरूको बारेमा चाहिँ काठमाडौँ महानगरपालिका हामी यो गर्छौँ है भनेर चाहिँ सोच्नै भ्याएको छैन जस्तो लाग्यो मलाई।
होइन, बिल्कुल होइन, बिल्कुल सोचेका छौँ क्या। हिजोको चाहिँ बिहान 6 बजेसम्मको ठमेल खोल्नु भनेको लुकीछुपी हो। लुकीछुपी खोलेको कारणले गर्दाखेरि त्यहाँ हामीलाई त्यस्ता चिजहरू देखायो। अब चाहिँ खोलेको भनेको ओपन हो, त्यो सधैँको लागि तिनीहरूले अब लुकेर चाहिँ काम गर्नु पर्दैन। हिजो चाहिँ त्यहाँ खोल्दै गर्दाखेरि कतैसँग चाहिँ संरक्षण लिनुपर्ने, कसैसँग सेटिङ गर्नुपर्ने त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्ता व्यक्तिहरूको बढी चाहिँ चलायमान भयो। अब त पुरै खोल्यो नि त, तपाईँ जसरी दिउँसो जाँदाखेरि चाहिँ ती चिजहरू त देख्दैन नि त।
अब त त्यो राति होइन, अब दिउँसै भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यसरी लुकाएर चाहिँ ती व्यक्तिहरूलाई, ती किशोरी किशोरीहरूलाई चाहिँ त्यहाँ राख्न सक्ने अवस्था रहँदैन। अब ओपन भयो नि त। अब कोही पनि व्यक्ति कुनै पनि बेला तपाईँ जान सक्नुहुन्छ। ठमेलमा हामीलाई थाहा छ, ठमेल हिँड्दै गर्दाखेरि हिजो हामीलाई हात तानेर भित्र लाने कोसिस गर्छ होइन। अब त त्यो चल्दैन नि त, अब त्यो हुँदैन, किनभने त्यहाँ कुनै पनि कारणबाट त्यस्ता अनैतिक क्रियाकलापहरू अब हुन पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले त्यसैलाई मध्यनजर गरिकन यो न्यूनीकरणको लागि पनि 24 आवर हो नि। अनि 24 आवर चलाइसकेपछि अब मान्छेलाई रोजगारी बढ्छ होइन, रोजगारी नै मुख्य ठुलो कुरा हो नि। अब रोजगारी बढिसकेपछि मुख्यतया चाहिँ अब बाहिर जाने मान्छेहरूको चाहिँ सायद अब यसले गर्दाखेरि यहीँ चाहिँ बस्ने बाध्य गराउँछ कि काम पाएपछि होइन। समस्या हिजोको समस्यालाई न्यूनीकरण गर्नको लागि अगाडि बढायो हो, तर यो बढ्दै गर्दाखेरि हामीसँग चाहिँ थुप्रै अझै समस्या छ भन्ने कुराहरू आउँछ। तर चाहिँ जे हामीले गोल गरे हो त्यसपछिको समस्यालाई चाहिँ हामी कम गर्दै जाने हो, कम गर्दै जाने हो। अब
हामी भर्खर सुरुवाती अवस्थामा छौँ, अहिले हामीले केही कुरा सोचेका छौँ, उद्देश्य एउटा लिएको छौँ होइन। अब त्यो उद्देश्य पुरा गर्दै जाँदा यहाँले भन्नुभएको जस्तै समस्याहरू अरू केही आयो भने त्यसको समाधानमा काम गर्दै जाने त छँदैछ, तर सचेत चाहिँ बनाउन खोजेको हामीले, किन भन्दाखेरि अब जब यो व्यवसाय बढ्दै जान्छ त्यो जुन ठाउँमा पहिले किशोर किशोरीहरूको प्रयोग भइरहेको थियो त्यहाँ त किशोर किशोरीको माग पनि बढ्दै जान्छ नि त।
हुन्छ।
अब त्यही भएर यस्ता समस्याहरू त चुनौतीको रूपमा अगाडि आउन पनि सक्छन् होला। सायद अलिक केही बेर पछाडि, केही समय पछाडि तपाईँहरूसँग कुरा गर्दा हामीसँग केही अरू पनि योजनाहरू सायद तपाईँहरूले ल्याइसक्नु भएको होला, यो कसरी बालबालिकाको सुरक्षा र संरक्षणमा काम भइरहेको छ भन्ने बारेमा। तर अहिले नै भने यदि कसैले यो रातिको समयमा कुनै पनि बालबालिकामाथि केही नहुनुपर्ने कुरा भयो, उनीहरूलाई केही अत्याचार भयो, अन्याय भयो, दुर्व्यवहार भयो, हिंसा भयो भन्ने थाहा पायो भने कसरी तपाईँहरूसम्म त्यसबारेमा रिपोर्ट गर्ने, उजुरी गर्ने?
अब यो ठमेल चाहिँ 24 घन्टा खोल्दै गर्दाखेरि सबै अभियन्ताहरूलाई आफ्नो समस्या लाग्छ। त्यसैमा पनि सबैभन्दा बढी जोखिमको ठाउँ भनेको के त भन्दाखेरि महिला छ, त्यसपछि आएर बालबालिका छ। र महिला र बालबालिका सुरक्षित हुनुको लागि चाहिँ हामीले केही हटलाइनहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ, जसमध्येको 100 नेपाल प्रहरीहरूसँग छ भने महिला र चाहिँ बालबालिकाहरूको लागि चाहिँ 1098 मा चाहिँ सम्पर्क गर्नुभयो भने क्विक रेस्पोन्स पनि हुन्छ र समस्याको समाधान पनि गर्न सकिन्छ। यही कुरालाई चाहिँ सबैले जानकारी भयो भने ठमेललाई चाहिँ हामी मजाले खुला गराउन सक्छौँ र देशलाई चिनाउन सक्छौँ। अहिले अब सिसी क्यामेराहरू सबै चाहिँ अब खोलेको हुन्छ, सबै मुलुकमा 24 घन्टाको चाहिँ सहर खोलिसकेको अवस्था छ भने हामीले यो डेडलक गरेर राखिराख्नु पनि हुन्न।
अब जुन तपाईँले विश्वास दिनुभएको छ, जुन हामीले विश्वास लिएका छौँ कि अब आर्थिक गतिविधिहरू बढ्छ, काठमाडौँवासी कम्तीको पनि अहिले जुन अवस्था अलिकति आर्थिक गतिविधिहरू कम भएर गाह्रो छ भनेर भनेको हामी सुन्छौँ, त्यो राम्रो होला, सुधार होला भन्ने हामीले पनि विश्वास दिएका छौँ। तर सँगै हामी यो पनि अनुरोध गर्न चाहन्छौँ कि कहीँ कतै बालबालिकाहरू कुनै पनि खालबाट हिंसा दुर्व्यवहारमा पर्न सक्ने सम्भावनालाई पनि यहाँहरूले ध्यानमा राख्नुहोला भनेर। अनि यहाँले जुन आज यो समय उपलब्ध गराइदिनु भयो, यति धेरै जानकारी हामीलाई दिलाइदिनु भयो, हामीलाई जुन एउटा शङ्का लागिरहेको थियो त्यो शङ्का निवारण गरिदिनु भयो, यसका लागि धेरै धन्यवाद यहाँलाई।
हस्, अब हामी त हेर्नुहोस् है, अहिले बच्चाहरूको बारेमा पनि सोच्नुपर्छ, हामीले त्यहाँ आमा बुबाहरूको निन्द्राको बारेमा पनि सोच्नुपर्छ, त्यहाँ अरू चाहिँ शान्ति सुरक्षाको बारेमा पनि सोच्नुपर्छ र देशमा भएको आर्थिक मन्दीलाई पनि सोच्नुपर्छ र अरू देशको मुलुकको तुलनामा यो सहर पनि छ है भन्ने कुरा पनि देखाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैलाई मिलाएर हाम्रो नेपाल बनाउनु छ र देशलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्छु म।
हामी सबैको सरोकार।
परिवर्तन सम्भव छ। भाइ, के भयो भाइ? किन रोइरहेको? के भयो? घर कहाँ हो तिम्रो? तिमी को हो भाइ? कतै म सहयोग गर्न सक्छु कि? भाइ, किन रोइरहेको भाइ?
होटेलको साउले मर्ने गरी कुट्यो अनि म यहाँ भागेर आएँ। अब जाने ठाउँ पनि कतै छैन। घर जाउँ भने घरको हालत पनि नराम्रो छ। अहिले त भोक पनि लागिरहेको छ दाइ। अब म सडकमै बस्छु।
त्यसैले मलाई सबैले खाते भन्छन्। तर मेरो नाम खाते होइन दाइ, मेरो नाम विवेक हो।
मैले तिम्रो अवस्था बुझेँ भाइ। मैले पनि तिमीले जस्तै दुःख भोगेको छु।
कस्तो?
म पनि हिजो यही सडकमा थिएँ। मलाई पनि तिमीलाई जस्तै खाते भनेर बोलाउँथे, घृणाको नजरले हेर्थे। म काठमाडौँ आउनु पहिले गाउँमा मेरो परिवारसँग बस्थेँ। म गाउँकै स्कुलमा पढ्थेँ। घरको काममा बुवा आमालाई र खेतमा पनि सघाउँथेँ। गरिब भएको कारण हामीलाई खाना लगाउनको समस्या थियो र यही कारणले गर्दा घरमा दिनहुँ झगडा पनि हुने गर्थ्यो। बुवा र आमाले रक्सीको नसामा मातेर गर्ने झगडाको कारण घर झन्झन बिग्रिरहेको थियो। सहर पसी गाउँ फर्केका केही साथीहरूले सहरको रमझम र रमाइलो सुनाए। काम पाइन्छ, खाना पाइन्छ, मस्ती हुन्छ, काठमाडौँ जाउँ भने। म पनि साथीहरूको लैलैमा लागेर धेरै सपना बोकेर काठमाडौँतिर आएँ। सुरुमा एकजनाले होटलमा काम गर्न राख्यो। बिहानदेखि बेलुकासम्म काममा खट्नु पर्थ्यो, तर पनि राम्रो खाना र सुकिलो लुगा कहिले पाइनँ। त्यसपछि होटल छोडेर मैले घरमा काम गर्न थालेँ। जति राम्रो काम गरे पनि स्याबासी पाउनु त कता हो कता, उल्टै बिना गल्ती गाली गर्ने र पिट्ने गर्थे। अति नै भएपछि म त्यो घरबाट भागेर हिँडेँ र सडकमा पुगेँ। त्यहाँ मैले मेरै उमेरका साथीहरूसँग सङ्गत गरेँ।
अनि के भयो दाइ?
मैले टेम्पोमा खलासी गरेँ, तर कमाईको सारा पैसा अन्य ठुलो केटाहरूले लिइदिन्थे।
ए हो र?
खाना खान पैसा पुग्दैन थियो। हामी साथीहरूको लैलैमा डेन्ड्राइट छुक्ने गर्थ्यौँ। साथीहरू बीच झगडा पनि गर्थ्यौँ। हामीले पटक पटक समाजका सभ्य भनाउँदो मानिसहरूबाट नराम्रो व्यवहार सहनु पर्थ्यो। मेरै उमेरका कति साथीहरू यौन दुर्व्यवहारको शिकार पनि भए। मेरो जीवन यसरी नै बित्छ जस्तो लागिसकेको थियो। म के के सपना बोकेर आएको थिएँ।
अनि दाइ?
एक दिन मेरो भेट असल मानिससँग भयो। समाजमा हामीलाई माया गर्ने र सहयोग गर्ने मानिसहरू पनि रहेछन् भन्ने विश्वास भयो। उहाँले मलाई म जस्तै बालबालिकासँग काम गर्ने संस्थामा लानुभयो र मेरा खुसीका दिनहरू फेरि आए। आज म मेरो सपनासँगै अघि बढ्दैछु। संस्थाको सहयोगले आज मैले पढ्न पाएँ, भविष्य बनाउने मौका पाएँ। आज म तिमी जस्तै बालबालिकाको निम्ति काम गर्छु, एउटा सामाजिक कार्यकर्ताको रूपमा।
म पनि तपाईँ जस्तै राम्रो मानिस बन्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। दाइ, म पनि तपाईँसँग जान चाहन्छु। के तपाईँ मलाई लानुहुन्छ?
अवश्य लान्छु। यो मेरो र तिम्रो मात्र कथा होइन। यो हामी जस्तो सडकको जीवनबाट उठेर आफ्नो भविष्य बनाउन चाहने अनेकको कथा हो। हामीलाई हाम्रो सपना साकार पार्नको लागि हामीलाई तपाईहरूको सहयोगको आवश्यकता छ। हाम्रो समुदायले हामी जस्तो सडक बालबालिकालाई हेप्नु हुँदैन र हामीप्रतिको दृष्टिकोणमा परिवर्तन ल्याई माया र सहयोगको हात बढाउनु पर्छ। परिवारले बालबालिकालाई माया र ममताका साथ राखी बालमैत्रीय वातावरणको विकास गर्नुपर्दछ। विद्यालय र शिक्षकहरूले बालबालिकाको सुनौलो भविष्य निर्माणको लागि सही मार्गदर्शन गर्नुपर्दछ। सामाजिक कार्यकर्ता, बाल अधिकार कर्मीहरू र संस्थाहरूले बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्दछ। सरकारले हाम्रो भविष्य उज्जवल बनाउने जिम्मा लिनुपर्दछ।
के गर्नु भएको?
मैले तँलाई यौन शोषण गरेको कसैलाई भनिस् भने?
अब म डराएर बस्दिनँ, म सहेर पनि बस्दिनँ। म 1098 बाल हेल्पलाइनमा फोन गर्छु।
हेलो, बाल हेल्पलाइन नेपाल।
बालकहरूमाथि पनि यौन दुर्व्यवहार हुने गर्दछ। बालबालिकाहरूलाई यौन दुर्व्यवहारबाट जोगाऊ। समस्यामा परेका बालबालिकाहरूको सहयोग र सल्लाहको लागि आपतकालीन पैसा नलाग्ने फोन 1098 बाल हेल्पलाइन नेपालमा फोन गरौँ।
हामी सबैको सरोकार।
केही बेर अगाडि हामीले काठमाडौँ महानगरपालिकाले केही क्षेत्रहरू विशेष गरेर ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने निर्णय गरिसकेपछि बालबालिका, विशेष गरेर सडकमा आश्रित बालबालिकाको सुरक्षा र संरक्षणको सवाल चाहिँ के हुन्छ त भन्ने विषयमा काठमाडौं महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 17 का वडा अध्यक्ष नविन मानन्धरसँग गरेको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको विषयवस्तु बारेमा तपाईलाई केही विचारहरू भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। सँगै युट्युबको हाम्रो च्यानल सेभेन बाल सरोकार सब्स्क्राइब गरेर हाम्रो आजको कार्यक्रम अनि आज अगाडिका अरू सबै कार्यक्रमहरू यहाँले आफूलाई पाएक पर्ने कुनै पनि बेलामा फेरि हेर्न सक्नुहुन्छ। अनि कार्यक्रमहरू हेरिसकेपछि मन परेमा कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला अनि कार्यक्रमका विचारहरू, कार्यक्रमबारे भएका विचारहरू हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। अब अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।